प्रहरी नायब महानिरीक्षक डीआईजी वरीयतामा एक नम्बरमा रहेका सर्वेन्द्र खनाल नेपाल प्रहरीको 26औं महानिरीक्षक आइजिपी नियुक्ति भएका छन्। सशस्त्र आइजिपीमा सरकारले शैलेन्द्र खनाललाई नियुक्ति गरेको वन मन्त्री शक्ति बस्नेतले जानकारी बताए। नेपाल मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा दोस्रो पटक बसेको मन्त्रीपरिषद बैठकले प्रहरी नियमावली अनुसार आइजिपी नियुक्तिको निर्णय गरेको हो। मन्त्रीपरिषद बैठक अगाडि प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री रामबहादुर थापाबीच भएको छलफलले खनाल दाजुभाइलाई आइजिपी बनाउने निर्णय गरेको हो। वरीयताका आधारमा आइजिपी नियुक्ति गर्ने सहमति अनुसार मन्त्री परिषदले सो निर्णय गरेको हो। 8 महिना अघि नायब महानिरीक्षकमा बढुवा भएका सर्वेन्द्र खनाल 2046 माघ 29मा प्रहरी निरीक्षकको रूपमा प्रहरी सेवामा प्रवेश गरेका थिए। प्रहरी सेवाको 28 वर्ष कार्यकालमा काठमाडौँ प्रहरी प्रमुख, महानगरीय अपराध महाशाखा, अञ्चल प्रहरी कार्यालय नारायणी र प्रहरी प्रवक्ताको जिम्मेवारी निर्वाह गरिसकेका उनी पछिल्लो पटक महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख थिए। सरकारले प्रमुख 3 प्रहरी सङ्गठनमा लचिला प्रहरी अधिकारीका रूपमा परिचित खनाल 2023 वैशाख 13 गते तनहुँमा जन्मेका हुन्। नेपाल प्रहरीमा 2049 सालमा निरीक्षकका रूपमा प्रवेश गरेका शैलेन्द्र 2059मा इहतह बढुवा नीति अनुसार सशस्त्र प्रहरीमा प्रवेश गरेका थिए। गत असारमा अतिरिक्त महानिरीक्षक चयन भएका शैलेन्द्र हाल प्रशासन विभाग प्रमुख रहेका छन्।